साथीहरू लासो फ्याफुल्ला नमस्कार। फेरि म नयाँ अपडेटका साथ उपस्थित भएको छौँ। आज विशेष गरी बिपी राजमार्गमा नेपालथोकको यो झोलुङ्गे पुलबाट चौकीडाँडासम्म हजुरहरूलाई म बाइक मार्फतबाट भिडियो देखाउने छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। बाइकको भिडियो अलिक लामो हुनेछ। चौकीडाँडा तपाईँ नेपालथोकदेखि चौकीडाँडासम्मको दृश्य त्यो भएको हुनाले हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। एकदम हिचकिचाइ नगइकन, किनभने लामो हुनेछ। अब बिपी राजमार्ग चौकी डाँडासम्म चाहिँ तपाईँको नेपालथोकदेखि चौकी डाँडासम्म धेरै लामो छ, त्यो भएर ढिला नगरिकन अब भिडियोतर्फ लागौँ। साथीहरू अब बाइक स्टार्ट गर्न गएको छौँ। नेपालथोक साइडदेखि तपाईँहरूलाई थाहा छँदैछ अब यो ऊसम्मको तपाईँको चौकी डाँडासम्मको यात्रा। यो नेपालथोकको झोलुङ्गे पुलभन्दा केही माथिको दृश्य हो भने यहाँबाट देखाउन गइरहेको छु। यो चाहिँ नेपालथोकको साइडको भिडियो हो भने नेपालथोकदेखि चौकी डाँडासम्मको भिडियो देखाउन गइरहेको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला, किनभनेदेखि हजुरहरूलाई मैले बिपी राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेट लिएर आउने छौँ। बिपी राजमार्ग धेरै लामो छ। तपाईँको नेपालथोकदेखि चौकी डाँडासम्मको यात्रालाई तपाईँको देखाउनलाई धेरै लामो छ। तपाईँको लगभग लगभग 25-26 किलोमिटरको हाराहारीमा छ। साथीहरू यो नेपालथोकदेखि सुरु छ। यो ठ्याक्कै तपाईँको चार्जिङ स्टेसन हो, तपाईँहरूलाई थाहा छँदैछ। साथीहरू यो ठ्याक्कै आँपगढी बजार आइपुग्न थालिसकेको छ। हामी एकदम बाटो डेन्जर छ। ठ्याक्कै हामी आँपगढी बजारमा आइपुगेको छौँ। यो आँपगढी बजार हो भने यो घ्याम्पे खोला हो, घ्याम्पे खोलामा आइपुगेका छौँ। हेर्नुहोला, यो घ्याम्पे खोला हो। बाटो अलिकति डेन्जर छ साथीहरू, बिपी राजमार्गको बाटो अलिकति डेन्जर छ। साथीहरू यो घ्याम्पे खोला कटेको छ। हामी अब देवस्थान फाँटतिर लाग्दैछौँ।
साथीहरू, अब हामी देवीस्थान फाँट अर्थात् ज्वालादेवी माध्यमिक विद्यालयभन्दा मुनि ठ्याक्कै आइपुगेको छौँ। यहाँ पनि यतातिर माथितिरै पुरानै, अहिलेसम्म हामी पुरानै बिपी हाइवे हिँड्दै आएको छ भने कुनै कुनै ठाउँमा बगर रहेको छ, हेर्नुहोला। साथीहरू, यहाँ यो ठाउँमा मैले भिडियो यो ठाउँको करिब 5-7 वटा हालिसकेको छ यो च्यानलमा।